यो पञ्चखण्ड, पञ्चखण्ड यो दुःख सत्य हो। म मेरो सत्य प्राण पनि छैन, सिर्फ बन्ने बिग्रिने मात्रै यो दुःख सत्य हो भनेर जानेको यो बल्ल आर्य सत्य हो। जब दुःख सत्यलाई त्यति जानेर त्यतिमै पनि नअडिनु, त्यतिमै पनि के हो, अझ एक एक गरी छुट्याएर जान्नु, छिप्पेको ज्ञानले जान्नु, परिन्याय ज्ञानले जान्नु। छिप्पेको ज्ञानले जान्नु भनेको साँच्चै नै काम लाग्ने रहेनछ भनेर हेर्दै जानु, हेर्दै जानु, अझै कतै त्यसमा छ कि, अब ज्ञानले खोज्दै जान्छ नि त। जति हेरे पनि बन्ने र बिग्रिने, जति हेरे पनि बन्ने र बिग्रिने। अन्तिम त पहिला त हातमा फुरफुराएको थियो, चिलाउँदै थियो, पछि त हातै होइन फुरफुराएको स्वभाव मात्रै छ। मुखमा फुरफुराउँदै थियो, मुखमा भनिँदै थियो, पछि त मुख नै होइन, फुरफुराएको मात्र छ, स्वभाव मात्र छ। जब त्यो स्वभाव मात्रलाई हेर्दै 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 बस्छ, कतै केही अन्य तारा केही छ त, सार नभएको असारलाई बल्ल देखिन्छ। ए कहीँ त काम लाग्ने रहेनछ, कतै कतै काम नलाग्ने भएको बल्ल देखिन्छ। नत्र त यो सरे कुछ काम लाग्छ कि जस्तो त छ कि छैन। जब त्यो ठाउँमा कतै पनि काम नलाग्ने देखिन्छ, अनि देख्दाखेरि यस्तो अनित्यलाई म मेरो भनेर बस्न परेको, आफू आफूलाई पनि बल्ल त्यतिखेर लाज लागे जस्तो हुन्छ। यस्तो दुःख सत्यलाई के के न हो कि जस्तो भएको थाहा हुँदै गयो नि त बल्ल। अनि त्यो आफ्ना कसुरहरू पनि देखिन्छ कि देखिन्न? आफ्नो त्यो गल्ती धारणा भइएका कसुर पनि देखिन्छ कि देखिन्न? आफ्नो कसुरलाई छर्लङ्ग देखिसकेपछि अरूका कसुरलाई पनि देखिन्छ। म पहिला जस्तै उहाँहरू मिथ्या दृष्टिमा चुल्लुमै डुब्नु भएको छ बिचराहरू, त्यसैलाई के के न हो जस्तो सम्मा दृष्टि जस्तो सम्झिनु भएको छ, बिचराहरू डुब्नु भएको छ भन्ने अरूलाई पनि छर्लङ्गै देखिन्छ कि देखिन्न? किन आफ्ना आँखा खुलेपछि उता देखिन्छ नि त। अन्धा व्यक्तिलाई आँखा खुलेका व्यक्तिले देख्छन्, आँखा खुलेका व्यक्तिलाई अन्धाले देख्छन्? देख्दैनन्। नदेख्ने अन्धाले के भन्छन् आँखा खुलेकालाई गएर, यिनी यिनी धर्म छोडेका भन्छन् उस्तै भरे है। कसले अरे कसलाई हो? आँखा देख्नेलाई, धर्मका आँखा भएकालाई धर्मका आँखा नभएकाले उल्टै उपदेश गर्न खोज्ने हुन्छ नि त। त्यतिखेर थाहा हुन्छ, बिचरा अन्धकारमै कराइरहेका छन्। आँखा खुलेपछि थाहा हुन्छ कि हुन्न? आँखा खुलेपछि थाहा हुन्छ। जब यसरी हेर्दै गयो बन्ने बिग्रिने बन्ने बिग्रिने, अनि जब त्यो बन्ने बिग्रिनेदेखि अरू केही पनि नहुँदाखेरि कसुर देख्दै गइन्छ, कसुर देख्दै गइन्छ, दिगदारी भइन्छ। दिगदारी भएपछि अनि यस्तो चाहियो भने आउँछ त? चाहिएन, यो नभए पनि हुन्थ्यो, यो नभए पनि हुन्थ्यो, यो निभे पनि हुन्थ्यो, तर हुन्थ्यो भनेर नै भएन, उसको स्वभाव चलिरहेको छ। अनि कति आफूलाई इच्छा छैन त्यो हेर्ने, हेर्न परिरहेको छ। अनात्मा भन्ने त साँच्चै अनात्मा हो छ, आफ्नो अधीनमा केही पनि रहेनछ। भगवान्ले भन्नुभएको अनात्मा त साँच्चै हो छ, देखेर विश्वास भयो नि त। अब पहिला सुनेर भगवान्ले भन्नुभएको होला, भगवान्ले भनेपछि त कहाँ नहुने कुरै त छैन, भगवान्मा विश्वास भएर मात्रै स्वरस्वरैमा हो नि भनिन्थ्यो। अहिले त प्रत्यक्ष हो, साँच्चै हो छ, आफ्नो ज्ञानले देखेपछि त साँच्चै हो छ भन्ने हुन्छ कि हुन्न? होला भनेको र साँच्चै हो भन्नेमा विश्वास मिल्छ त? बल्ल श्रद्धा पनि बलियो भएर आयो। श्रद्धा पनि के भएर आयो? श्रद्धा पनि बलियो भएर आयो, देख्ने ज्ञान पनि बलियो भएर आयो, वीर्य पनि बलियो भयो, सती पनि बलियो भयो, समाधि पनि बलियो भयो, इन्द्रिय बल भएर गए। इन्द्रिय बल भएपछि अब यो लोकबाट उतापट्टि लोकोत्तरतिर फुङ्गाल्न बल भएका इन्द्रियहरूले फुङ्गाल्न सक्छन् कि सक्दैनन्? जब अनात्मालाई पनि जानेपछि आफ्नो अधीनमा भन्ने केही त रहेनछ, उसको काम बन्ने बिग्रिने, आफ्नो काम हेरिदिने, अनि त्यहाँ उपेक्षामा रहन सक्यो। के भयो? उपेक्षामा रहन सक्यो। उपेक्षामा रहेपछि त उसको काम उसले गरिरहेको छ, उसको काममा आफू गएर मुछिन पुग्दैन, पुग्छ त? अहिले त उपेक्षा पनि होइन, विपश्यना ज्ञान राम्रो नहुँदाखेरि दुखेको पनि मलाई, चिलाएको पनि मलाई, भारी पनि मलाई, हल्का पनि मलाई, शीतल भएको पनि मलाई, समाधि राम्रो भएको पनि मलाई, कहिलेकाहीँ हुन्छ नि त पनि, त मलाई त क्या राम्रो भयो, राम्रो हुँदा पनि कसलाई हो? मलाई। अहिले यहाँ सुख वेदना उत्पत्ति भएको त्यो अनित्य उत्पत्ति भएकोतिर गइन्छ त?
राम्रो भए पनि मलाई, नराम्रो भए पनि, अझै त्यस्तै राम्रो चाहिएको पनि, यस्तै पाराले हो भने त म त छिटै नै पार लाग्छु। कहिलेकाहीँ राम्रो भएका दिन त हुन्छ नि कहिलेकाहीँ त, ए यही पाराले हो भने त धेरै दिन लाग्दैन होला जस्तो पनि बनाउँछ कि बनाउँदैन? बनाउँछ। तर त्यसभित्र नै के आइरहेको छ, के आएको छ? त्यही भएर यो साँच्चै नै तेजिलो ज्ञान छैन भने थाहा पाइन्छ होला? थाहा पाइन्न, देखिँदैन। तेजिलो ज्ञानले मात्रै देखिन्छ। त्यही भएर ज्ञान चाहिँ बहुत तेजिलो हुनुपर्छ, बहुतै होसियारी भएको ज्ञान चाहिँ हुनुपर्छ। क्षण क्षणमा त्यो क्लेश बिचमा आउने क्लेशलाई ठ्याक्कै जानिहाल्ने ज्ञान चाहिँ चाहिन्छ। उत्पत्तिमा देख्दै गएको बेलामा बिचमा क्लेश नआउनको लागि राम्रो गरी छर्लङ्ग जान्ने सती सम्पजन्य, भगवान्ले सती होस राम्रो र सम्पजन्य ज्ञान राम्रो चाहिन्छ कि चाहिन्न? बिचमा क्लेश आउन पाएन भने त निर्वाण सिधै गएको व्यक्ति त ढिलो छैन, निर्वाण जान एकै छैन। निब्बानम चेव सन्ति के, निर्वाण यही खण्डकै छेउमा छ भन्नुभएको छ भगवान्ले। तर छेउमा भए तापनि यिनी क्लेशका बोक्रा बेसरी लागेका हुँदाखेरि नजिकको पनि के भइरहेको छ? नजिकको पनि के भइरहेछ? दूर भएको छ। 3 र 4 जस्तो। तौने ले भन्छ नि, तौ यतापट्टि फर्केको छ, ले चाहिँ कहिले भेट हुन्छ? छ यतापट्टि खोज्न पर्ने, खोजिन्छ बाहिर, पाइन्छ त? पाइँदैन। त्यसकारणले अहिले सम्मादिष्टि भनेको बारेमा बुझ्नुभयो। जब त्यो बन्ने बिग्रिनलाई हेर्दै गएको चाहिँ विपश्यना सम्मादिष्टि, त्यसलाई के सम्मादिष्टि भनिन्छ? जब हेर्दा हेर्दै हेर्दा हेर्दै हेर्दा हेर्दै परिन्याय भन्ने, जस्तै धर्मचक्र पालीमा पनि भगवान्ले तमखो पनिदम दुःखम अर्य सच्चम अनि कसो अरे परिन्यायन्ती अरे। तमको त्यस प्रकारको यो दुःखम हो, यो दुःख, यो पञ्चखण्ड दुःख। यो पञ्चखण्ड भन्ने बित्तिकै यहाँ बुझ्नु होला, देख्ने सुन्ने यहाँ जति उत्पत्ति हुने दुःख, अर्य सत्यम आर्य सत्य यो दुःखलाई परिन्यायन्ती छुट्याएर जान्नु। रूपखण्ड पनि दुःख, भोग गर्ने वेदना खण्ड पनि दुःख, सम्झिने संज्ञा खण्ड पनि दुःख, नयाँ नयाँ बनाइराख्ने संस्कार खण्ड पनि दुःख, जान्ने विज्ञान खण्ड पनि, सम्पूर्णलाई दुःख एकै गरी छुट्याएर जान्नु। बुझ्नुभयो नि? जब छुट्याएर दुःख सम्पूर्णलाई जानिसकेपछि सुख भन्ने कतै केही छ त? कतै केही छैन भनेपछि यो दुःख निभेर बल्ल परिज्ञातन्ती, बल्ल छर्लङ्ग जानेको ज्ञान हुन्छ कि हुन्न? कत ज्ञानले बल्ल जान्दछौँ। यता संयुक्त अर्थकथामा पनि, संयुक्त अर्थकथाले पनि के भन्नुभएको छ भन्दा, जब हेर्दा हेर्दै हेर्दा हेर्दै बन्ने बिग्रिने आखिर त हात खुट्टा ज्यान टाउको भन्ने पनि छैन, उत्पत्ति विनाश मात्रै। उत्पत्ति विनाश हेर्दा हेर्दै जब ज्ञान छिप्पेर गयो, छर्लङ्ग हुँदै गएर सबैबाट दिगदारी हुँदै गएपछि, अनि दिगदारी भएपछि त चाहिएन चाहिएन ज्ञान त हुन्छ कि हुन्न? त्यतिखेर चाहियो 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 भने तृष्णा काटिँदै गयो। हो, यो समुदय काटिँदै गयो। समुदय काटिने बित्तिकै, समुदय हट्यो भन्ने बित्तिकै त्यो ठाउँमा के छ भन्दा निरोध सत्य छ। अस्ति भनेको तृष्णा निभ्नु नै निर्वाण भनेको बिर्सिनु भएको छैन नि। निर्वाण भन्ने के अरे? जब चाहिएन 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 भन्नेलाई चाहियो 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 भन्नेलाई काट्दै गयो, काट्दै काट्दै काटिसक्दाखेरि नै त्यहाँ त्यो ठाउँमा के छ? अनि अघि हेर्दै गरेको जो विपश्यना ज्ञान थियो, उत्पत्ति विनाश निर्वाणमा उत्पत्ति विनाश छ त? छैन उत्पत्ति विनाश। अनि उत्पत्ति विनाश नहुँदाखेरि ठ्याक्कै अघिको ज्ञानले के देख्छ त भन्दा उत्पत्ति विनाश नभएको देखो। पश्चात भूमि लब्धं वट्टम परिच्चजित्वा मग्ग सम्मादिष्टि उपजति भनेर संयुक्त अर्थकथामा पश्चात भूमि लब्ध, जब उत्पत्ति विनाश हेर्दै गरेको ज्ञानले भूमि लब्ध निर्वाणको आड फेरि पायो। निर्वाणको आड किन तणा काट्यो? निर्वाणको आड पाउने बित्तिकै अब यो ज्ञानले के देख्यो? निर्वाण। निर्वाण देखेकालाई चाहिँ फेरि विपश्यना सम्मादृष्टि भन्दैनौँ। विपश्यना सम्मादृष्टि भनेको नै त्यही भूमक संखारे अनिच्चादिषु विशुद्धि। अहिले तीन लोकमा भइएको यो बन्ने बिग्रिने यो संस्कार धर्मलाई अनित्य दुःख अनात्मा देखेकालाई विपश्यना भनिन्छ। निर्वाण त अनित्य दुःख हो त? अनित्य दुःख होइन यो। निर्वाण त अनित्य दुःख नभएको निरोधलाई साक्षात्कार गर्दाखेरि चाहिँ विपश्यना होइन। अब विशेष गरी हेर्ने होइन, यो चाहिँ साक्षात्कार गर्ने हो। विपश्यना चाहिँ विशेष गरेर हेर्ने हो।
यता अर्को चाहिँ साक्षात्कार गर्ने। साक्षात्कार गर्नेलाई मग्ग सम्मादिष्टि भनिन्छ। के भनिन्छ? त्यही भएर पश्चात भूमि लब्धं वट्टं परिचजित्वा मग्ग सम्मादिष्टि उपजति अरे। पश्चात पछिबाट भूमि लब्धं जस्तै निर्वाणकै आड पाएको हुँदाखेरि, निर्वाणको आड पाएकोले गर्दाखेरि अघिका जो दुःख भइएका वट्ट यिनी पञ्चखण्ड बन्ने बिग्रिने भइरहेका यिनी पञ्चखण्ड दुःख सत्यलाई परिचजित्वा त्याग गरिदिन्छ। के गरिदिन्छ? त्याग गरिदिएर मग्ग सम्मादिष्टि उपजति, निर्वाणलाई साक्षात्कार गर्ने मार्ग सम्मादिष्टि उत्पत्ति हुन्छ। अनि मार्ग सम्मादिष्टिका पछिबाट फल सम्मादिष्टि, फल सम्मादिष्टि यिनी त अकालीको तमौले धर्मको गुणमा भनिराख्नु भएको छ। यिनी चाहिँ के हो? अकालीको भनेको के हो? कसो अरे? अच्छा, कसो अरे? अच्छा, अकालीको भनेको काल भन्ने समय हो, न काल अकाल, समय नभइएको। मार्गदृष्टि उत्पत्ति भएर अब एकछिनमा फलदृष्टि भन्ने फल समादृष्टि होइन, मार्ग समादृष्टि उत्तिखेर फल समादृष्टि, एक क्षणिक पनि पर्खिन नपर्नेलाई अकालीको। अच्छा, म यो त्यसरी नभन्नु, अच्छा त यो रे गर्छ, मग्ग समाधिटी भएको समयलाई बल्ल रोज्छ नि त यसले। मग्ग समाधिटी भएपछि एकछिन पनि खाली नबनाइकन फेरि त्यही निर्वाणलाई नै साक्षात्कार गरेको, निर्वाणकै आडमा उत्पत्ति हुनेलाई फल समाधिटी के भनिन्छ? जब साक्षात्कार गरिसकेर मग्ग समाधिटी नित्य हो कि अनित्य हो? नित्य हो कि अनित्य हो? संस्कार धर्म हो कि असंस्कार धर्म हो? संस्कार धर्म हो कि असंस्कार धर्म हो? संस्कार धर्म हो। निर्वाण मात्रै असंस्कार हो नि त। यो पनि संस्कार धर्म हुँदा अनित्य छ। मार्ग मग्ग समाधिटी पनि अनित्य छ, फल समाधिटी पनि अनित्य छ। अनित्य हुँदाखेरि जब फल समाधिटी बिग्रेपछि अनि बल्ल पच्चवेखण्ड समाधिटी अरे के समाधिटी? प्रतिवेक्षण, प्रति आवेक्षण, प्रति फेरि फर्केर त्यसलाई आवेक्षण सिन्छिने गरेको। शान्ति त यस्तो पो रहेछ भनेर सिन्छिने गर्दाखेरि शान्ति भेटे भन्दाखेरि अति नै खुसी भएर आएको जस्तो। जस्तै कि अब कोही कोही व्यक्तिले लाटरीको हजार हजारको लाटरी हालेर लौ तपाईँको त यति सौ लाखको खुलो अरे भन्ने सुन्ने बित्तिकै मन कस्तो हुन्छ? सुन्ने बित्तिकै मन कस्तो हुन्छ? त्यो तृष्णाको खुसी हो नि। के को खुसी हो? तृष्णाको खुसी। तृष्णाको खुसी त कति हो कति खुसी भएर आनन्द, त्यो खुसी, त्यस्तो खाले खुसी मन पर्छ कि पर्दैन? त्यस्तो खाले खुसी मन पर्छ कि पर्दैन? पर्छ नि। र अब यदि 10 लाखमा किनेर कार्ड दिँदाखेरि अब 3-4 करोडको बन्ने भयो भनेदेखि त्यसमा कस्तो हुन्छ? खुसी हुन्छ नि। हो त्यस्तै जस्तो मग्ग समाधिटी, फल समाधिटी, प्रत्येक खण्ड समाधिटीले बल्ल गएर सिन्छिने गरौँ। मार्ग फलले सिन्छिने गर्ने रहेन चाहिँ अब त्यहाँनिर। किन यसलाई पच्चवै खण्ड समाधिटी भनेको छ? यस्तो शीतल भेटे भन्दाखेरि खुसी भयो। खुसी हुने आँखामा हुन्छ कि कानमा हुन्छ कि मनमा हुन्छ? अघि निर्वाणलाई देख्दाखेरि हात खुट्टा ज्यान टाउको शरीर पनि छैन, अघिको बन्ने बिग्रिने पनि छैन। बन्ने बिग्रिने केही नभएकोमा ज्ञान र यता शान्ति मात्रै छ। जब खुसी हुँदाखेरि त बङ्गै खुलेर आउँदाखेरि ठिक्क हृदयको जग्गाबाट खुल्यो कि खुलेन? अनि खुसी खुलेको बेलामा त्यो खुसीलाई अनित्य हेर्न सक्ने त्यतिखेर साक्षात्कार होइन नि त। यहाँ उत्पत्ति भयो भन्दाखेरि बल्ल ठाउँ थाहा भयो, अनि ठाउँ हृदय वस्तु ठाउँ थाहा भएपछि अनि हात पनि थाहा भयो, खुट्टा पनि थाहा भयो, टाउको पनि, शरीर पनि। अनि बल्ल त्यसले म अघि आएको बाटो, अहिले यो निर्माणमा यो ठाउँमा आइपुग्नलाई यसरी आएको हो, त्यसलाई पनि हेरेको हुन्छ। अघि निभेका यिनी काटिएका समुदाय सत्यलाई पनि हेरेको हुन्छ। अझै रहेका क्लेशलाई निभाउन पर्छ यस्तै बाटोबाट, यही बाटोबाट भनेर रहेकालाई निभाउने पनि उसले त्यसलाई पनि मनन गरेको हुन्छ, सिन्छिने गरेको हुन्छ। अनि भेटेकालाई पनि सिन्छिने गरेको हुन्छ। चार आर्य सत्य एकै जानेर अनि सम्पूर्ण यिनी आएको बाटो, अनि यो दुःख सत्यलाई, आएको बाटोलाई, अनि जो शान्तिलाई, अनि काट्ने क्लेशलाई सबैलाई सिन्छिने गरेको हुँदाखेरि अनि त्यसैमा खुसी भएर अडिने पनि छन्।
कोही चाहिँ त्यसैमा खुसी भएर नअडिकन रहेका क्लेशलाई पनि म राख्दै राख्दैन भनेर फेरि तेजिलो समाधि भएको बेलामा रिपिट गएर अरहन्त हुने पनि हुन्छन्। कोही त्यसैमा बिरेक लागेर त्यतिमै अडिएर बस्ने पनि हुन्छन्। ए अब त ढुक्क भयो, अपायको ढोका बन्द भयो, ढुक्क भयो भनेपछि ढुक्क बानेर ढुक्कले बस्ने पनि हुन्छ नि त। विशाखाहरू, अनाथपिण्डिकहरू ढुक्क भयो कि भएन? बिम्बिसारहरू स्रोतपन्न भएर देवलोकमा कति छन्, कति हजार छन्, करोडौँ छन् देवलोकमा। ढुक्क भयो भनेर ढुक्कले बस्ने पनि हुन्छन्। त्यतिमै ढुक्क नमानिकन अर्को जन्म नै दुःख हो भनेर फेरि त्यो खुसीलाई पनि अनित्य दुःख अनात्मा सिन्सिने गर्दै फेरि अगाडि बढ्ने पनि हुन्छन्। हुन्छन् कि हुन्नन्? अहिले यही बाटो, अर्को बाटो छैन। दुईटा बाटा भन्ने छैनन्, छन् त? दुईटा बाटा भन्ने छैनन्। यसलाई चाहिँ राम्रो गरी आफ्नो ज्ञानले अहिले सुने जतिलाई बार बार मनन गर्दै घर गएर पनि अझै पनि मनन गर्दै जानुहोला। बुझ्नु भएन सिडीहरू लिएर जानुहोस्, अहिलेका सबै रेकर्ड भइरहेका छन्। यसलाई बारम्बार सुनेर बुझेर आफ्नो जीवनलाई पार लगाउनुपर्छ। आफूलाई मात्र नभइकन जस्तै उपकारी मातापितालाई, आफ्ना ज्ञातीहरूलाई, दाजुभाइ छोराछोरीहरूलाई, जस्तै आफ्ना आँखा खुल्यो भने सबैका खोलिदिनु पर्छ कि पर्दैन? पर्छ। नत्र भने हो अब जो गर्ने ईश्वरले नै हो उहाँहरू ढुक्क बस्यो भने गरिदिन्छन्, आएर गर्दैनन् नि। जो गर्ने ईश्वरले हो कि आफैले हो? आफैले हो। आफूले राम्रो बुझेर राम्रो गरे आफ्ना परिवारलाई बुझाउन पनि प्रयास गर्नुहोस् भन्दै आजको देशनालाई यही नै समाप्त गर्दछु। र आज अघि पानीले पनि एकछिन बिथलेकोले गर्दाखेरि देशनाको समय चाहिँ 20 मिनट जति लामो गएको छ। र यो पुरा भएकोले गर्दा, औषधि सेवन विश्रामको समय भएकोले गर्दा आजका दानीदाता स्वर्गीय पिता दिलबहादुर पामती र सोमबहादुर साथै सरस्वतीहरूलाई उद्देश्य राखी कोसला मालुरे मेन्द्राबाट आज एक दिनभरिको दान गर्नुभएको छ। दानीदातामा मित्री राखेर औषधि र प्रत्यवेक्षण गरेर लिनुपर्छ र सबैले एक स्वरमा पटिसङ्खा योनिसो भन्नुहोस्।
र पनि सबै त लान सकिन्न, आफ्नो ज्ञानको क्षमता अनुसार मात्रै बुझ्न सकिन्छ। समुद्रमा पानी त छ नि धेरै, आफूले जत्रो भाँडो लगिएको छ त्यति मात्रै मिल्छ, त्यहाँभन्दा धेरै मिल्छ त? त्यसो हुँदाखेरि अहिले 10 दिनसम्म आफूले जति बुझ्नुभयो बुझेको धर्मलाई आफूले सकेको कोसिस गरेर आचरण गर्दै जानुपर्छ। अझै पनि बुझ्न कोसिस गर्नुपर्छ। अनि आफूले अहिले भर्खर नयाँ अवस्थामा धर्म बुझेको अवस्थामा अनि घरतिर गएर छेउ छिमेकी परिवारलाई बुझाउन खोज्दाखेरि कहिले कहिले अलिकति श्रद्धा धेरै भएर अलिकति बुझाउँदाखेरि भाँती नपुग्दाखेरि झगडा पनि हुन सक्छ। र त्यसो हुँदाखेरि धर्ममा चाहिँ झगडा गर्न हुँदैन, बुझाउन त कोसिस गर्ने र बुझ्न सक्नेलाई बुझाउने, बुझ्न नसक्नेलाई आस्ते आस्ते डोर्याउन कोसिस गर्नुपर्छ। र त्यसो हुँदाखेरि धर्ममा चाहिँ झगडा चाहिँ गर्न हुँदैन, हुन्छ त? र भगवानले पनि भन्नुभएको छ चर्या पिटकमा, विवादम भयतो दिस्वा अविवादञ्च खेमतो समग्गा सखिला हो त ऐसा बुद्धान शासनी अरे। र धर्ममा झगडा गर्नु, धर्ममा वाद विवाद गर्नु नै शासनको भय हो अरे। धर्ममा झगडा गर्नु नै शासनको के हो? शासनको भय अन्तराय हो अरे। अविवादञ्च खेमतो, झगडा नगर्नु नै शासनको भय दूर हुनु हो, शासनमा भय हुँदैन। समग्गा सखिला हो त, त्यसो हुँदाखेरि आपुसमा मेलमिलाप गरेर जो धर्ममा शिक्षित भएका योगीहरू धर्म बुझिसकेपछि काय पनि नम्रता, वचन नम्रता, मनलाई नम्रता राखेर बुझ्न सक्नेलाई बुझाउँदै जाने, बुझ्न नसक्नेलाई आस्ते आस्ते भए पनि डोर्याउन कोसिस गर्नुपर्छ कि पर्दैन? र त्यही भएर झगडा चाहिँ गर्न हुँदैन।
किन भन्दा आफूले भर्खर बुझेको बुझ्दै हुन्थ्यो बुझ्दै हुन्थ्यो भनेर बुझ्न नखोज्नेलाई जबरजस्ती गरियो भने झगडा हुन्छ कि हुन्न? त्यसो हुँदा झगडा चाहिँ गर्न हुँदैन। झगडा हुनु नै शासनको भय अन्तराय हो अरे। र भगवानको पालीमा कोसम्बी नगरमा घोषिता रावण बिहारमा त्यति बेला विनयधर भिक्षु उनका चेला 500, धर्मकथिक भिक्षुको चेला 500 थिए। आपुसमा पढाउने विनयधर गुरुले उनका चेलालाई विनयहरू पढाउने, धर्मकथिक गुरुले आफ्ना चेलालाई धर्मका विषयहरू बुझाउने। अनि एक दिन धर्मकथिक भिक्षु चाहिँ शौचालयभित्र पसेर बाहिर निस्के। अनि विनयधर गुरु घुसे। फेरि घुस्दाखेरि टोक्रामा पानी रह्यो। टोक्रामा के रह्यो? र यो भिक्षुको नियममा चाहिँ शौचालय चढिसकेपछि पानी राख्न हुँदैन। किन भन्दाखेरि शङ्का हुन्छ, यो राम्रो पानी हो कि नराम्रो पानी हो कि भनेर हो त्यो हुन्छ र टोक्रामा पानी नराख्नु भन्ने नियममा छ। अनि विनयधर गुरुले भित्र पस्दाखेरि पानी रहेको देखे। अनि देख्दाखेरि उति बेला निस्केर आएर तपाईँले यो टोक्रामा पानी राख्न हुँदैन भन्ने थाहा थिएन? थाहा थिएन मलाई। ए थाहा नभएदेखि त तपाईँलाई कसुर छैन भन्दै। अनि त्यति बेला कसुर छैन भने उता धर्मकथिक भिक्षु पनि ए मेरो कसुर रहेनछ भनेर ढुक्कै भयो भने। अनि विनयधर गुरु गएर आफ्ना चेलाहरूलाई, यी धर्मकथिक भिक्षु विनय पनि अलिकति पनि जान्दैनन्, शौचालयमा पानी छोडेर आए भनेर उनका चेलाहरूलाई गएर भने। चेलाहरूलाई गएर भन्दाखेरि ती चेलाहरूले फेरि यता धर्मकथिका चेलालाई तिमीहरूका गुरु यति विनय पनि जान्दैनन् भनेर। अनि त्यहाँबाट चेलाहरूले फेरि आफ्ना गुरुलाई गएर भने ती ती विनयधर भएका पहिला चाहिँ केही कसुर छैन भन्ने, अहिले चाहिँ आपत्ति लाग्यो भन्ने, अघि अगाडि पछि अगाडि भनेर। अनि त्यहाँबाट दुईपट्टिका चेलाहरू गुरुहरू टन्टा झगडा भयो। के भयो? टन्टा झगडा भयो। अनि त्यहाँबाट त्यो कुरा भगवान्लाई गएर भिक्षुहरूले बिन्ती टक्राउनुहुन्छ, ए झगडा गर्नुहुन्न, शान्त हो भनेर भगवान्ले खबर पठाउनुहुन्छ। त्यति गर्दा पनि शान्त हुँदैन। दोस्रो पालि खबर पठाउनुहुन्छ, शान्त हुँदैन। अनि तेस्रो पल्ट भगवान् आफै पाल्नुहुन्छ। शासनमा झगडा गर्न योग्य छैन, झगडा नहौ, मिलमिलापले बस, भगवान्ले कति सम्झाउनुहुन्छ। भगवान्ले सम्झाउँदा पनि लाग्दैन। लाग्छ त? लाग्दैन। भगवान् हजुर अरहत मार्ग ज्ञान फल ज्ञानले निर्वाणलाई साक्षात्कार गरेर शान्तिमयले बस्नुहोस्। हाम्रो समाधान हामीले आफै, हाम्रो समस्या हामीले आफै समाधान गर्छौँ भनेर भगवान्ले भनेको पनि सम्झिन्नन्। अनि नसम्झिँदाखेरि भगवान् पनि त्यो बर्खवास चाहिँ पालिलेय वनमा गएर बर्खवास लिनुभयो। कहाँ गएर? पालिलेय वनमा गएर बर्खवास लिनुभयो। बर्खवासभरि 3 महिना हात्तीले सेवा गर्यो। कसले सेवा गर्यो? अहिले जस्तै यहाँ वयाउच्चहरूले सङ्घहरूको सेवा अनि योगीहरूको सेवा गरे चाहिँ अहिले हात्तीले पनि भगवानको सेवा वयाउच्चहरू गरिरहेको छ। र अनि त्यहाँबाट त्यहाँ हल्लाखोर भयो कि लौ सङ्घहरूको मिलमिला भएन अरे, झगडा भयो अरे भन्दाखेरि अनि उपासक उपासिकाहरू पनि 2 फुट भए। उपासक उपासिका पनि के भए? 2 फुट भए। जब झगडा भयो, फुट्टा फुट भयो भने शान्ति हुन्छ कि अशान्ति हुन्छ? अशान्ति हुन्छ। जब 2 फुट भयो अनि गर्दा गर्दै सुरक्षित गर्ने देवताहरू पनि, देवलोकका देवताहरू पनि 2 फुट भएर त्यहाँसम्म गएर फुट भएछ। त्यहाँ मात्रै नभइकन ब्रह्मलोकसम्म पनि 2 फुट भयो त्यो झगडाले गर्दा। अनि त्यहाँबाट उपासक उपासिकाहरूको फुट भयो। पहिला त धर्म सुन्न पाइराख्नुहुन्थ्यो, अनि अहिले भगवान् नहुँदाखेरि धर्म सुन्न पनि हरायो। हरायो कि हराएन? त्यो झगडाले गर्दाखेरि अहिले उपासक उपासिकाहरूलाई धर्म सुन्नसम्म हराइसक्यो। अनि त्यहाँबाट भगवान् कहाँ पाल्नुभयो खोजी हुन थाल्यो। भगवान् पालिलेय वन जानुभयो, बर्खवास उहीँ लिनुहुन्छ अरे भन्दाखेरि किन पाल्नुभयो भनेर खोजी गर्दा त भिक्षुहरूको टन्टा झगडाले भन्दाखेरि त अनि उपासक उपासिकाहरू उहाँहरू झगडा गर्नाले अहिले हामी धर्मसम्म सुन्न मिलेन भनेर अनि जनताहरू कोसम्बी नगरका उपासक उपासिकाहरू सबै मिलेर हामी अब कसो गर्ने, धर्म पनि सुन्न पाइएन भनेर सल्लाह गर्दाखेरि जबसम्म उहाँहरू मिल्नुहुन्न हामीले कसैले पनि भोजन दान नगर्ने। जबसम्म मिल्नुहुन्न के नगर्ने? अब भिक्षुहरूको असाठो पनि छैन, खेत पनि छैन, ठाउँै गएर पनि हुन्न। अब जबसम्म मिल्नुहुन्न भोजन दान गर्दैनौँ हामीले भनेपछि के गर्न पर्यो? मिल्न पर्यो नि त। नमिल्ने पनि भोजन मिल्ने भएन। भोजन मिलेन भने एक दिन दुई दिन 7 दिनमा त देहान्त हुन पर्ने भयो। एक दिन दुई दिन त दान पनि मिलेन, अभिमानले यत्तिकै रोकेर बसे। अनि पछिबाट बल्ल ए हुँदैन, शरीर चाउरी पर्न थाल्यो भनेर अनि सल्लाह गरेर अनि त्यति बेला बल्ल मिल्छन् र अनि आपत्तिलाई शुद्ध गर्छन्। र भन्न खोजेको झगडा भयो भन्ने बित्तिकै त्यो झगडाले आफूलाई मात्रै नभइकन धेरैलाई नै हान्ती गर्छ कि गर्दैन? त्यही भएर भगवानको शासनमा झगडा भन्ने कुनै विषयले पनि गर्न हुँदैन। गर्न हुन्छ त? र पहिला पहिलाका सज्जन व्यक्तिहरू भगवानको शासनमा नामी हुनुभएका महास्थविरहरू जङ्गलमा गएर कसरी चाहिँ उहाँहरूले चर्चा गर्नुहुन्थ्यो भन्ने कुरा। र भगवान पनि अहिले बोधिसत्व जन्म लिनुभएको उरुबेली वनमा। भगवान बोधिसत्व जन्म लिनुभएको कहाँ हो? उरुबेली वनमा। अनि उहाँले ज्ञान प्राप्त गर्नुभयो उरुबेली वन होइन, उहाँले जन्म लिनुभएको लुम्बिनी सालको वनमा। केमा हो? लुम्बिनी सालको वनमा, लुम्बिनी इन्जिन भन्ने। अनि उहाँले ज्ञान प्राप्त गर्नुभयो। अहिले किताबमा त उरुबेली वन भन्ने छ, हुन त यता गया निगाममा हो, सेना निगामो गया भन्ने ठाउँमा। अहिले त्यहाँ किताबमा चाहिँ अहिले उरुबेली वन भन्ने यो ठाउँमा चाहिँ त्यसरी आएको छ। अहिले जन्म लिनुभएको लुम्बिनी सालको वनमा। अनि भगवान्ले क्लेश परिनिर्वाण गर्नुभएको, ज्ञान प्राप्त गर्नुभएको उरुबेली वनमा। अनि धर्मचक्र उपदेश गर्नुभएको पनि मृगदा वन। के वन हो? अनि खण्ड परिनिर्वाण लिनुभएको चाहिँ कुशीनगर सालको वनमा। कुशीनगर के को वनमा? अहिले सबै वनै वनमा भगवान्ले जन्म लिनुभयो लुम्बिनी सालको वनमा, ज्ञान प्राप्त गर्नुभयो उरुबेली वनमा, अनि धर्मचक्र उपदेश गर्नुभयो मृगदा वनमा। कुशीनगरमा खण्ड परिनिर्वाण लिनुभयो कुशीनगर सालको वनमा। भनेपछि वनै वनमा रमाउनु भयो कि रमाउनु भएन? रमाउनु भयो। अनि भगवानका श्रावक एतद अग्र मिलेका महास्थविरहरू 6 वर्गी एक समयमा यस्तै बुटाभरि फुल फुलेको सालको वनमा त्यहाँ बिहार लिनुभएको थियो 6 वर्गी। अनि त्यति बेला को को भन्दा सारीपुत्र भन्थे, मोदगल्यान भन्थे, महाकाश्यप भन्थे, अनुरुद्र भन्थे, रेवत अनि आनन्द भन्थे भनेर 6 वर्गी वनमा रमाउनु भएको उहाँहरू। हुन त सबै 6 वर्गी नै अरहन्त ज्ञानमा पुगिसक्नुभयो। के ज्ञानमा पुगिसक्नुभयो? क्लेश छैन र पनि उहाँहरू जङ्गलमा रमाएर बस्नुभएको थियो, बिहार लिनुभएको थियो। अनि हो त्यो वनमा बिहार लिनुभएको समयमा सारीपुत्र भन्तेले आनन्द भन्तेलाई, आनन्द अहिले हेर्नुहोस् त, हो यो जङ्गलहरू बुटाभरि फुल फुलेको छ, हो यो सालको वन पनि कति राम्रो कति शोभाय मनको छ, मिङ्गला चेतै अपाउने पिजौने नेमाबाट भन्ने पनि कति राम्रो कति शोभाय मनको छ अहिले यो वन हेर्नुहोस् त। अहिले हो यो फुलै फुलले सजिएको सालको हो यो वनलाई, शोभायमान भएको हो यो जङ्गललाई यहाँभन्दा अझै कसरी चाहिँ राम्रो, कसरी चाहिँ शोभायमान बनाउने पनि राम्रो हुन्छ आनन्द भनेर सारीपुत्र भन्तेले आनन्दलाई सोध्नुहुन्छ। कसलाई सोध्नुहुन्छ? अनि आनन्दलाई सोद्धाखेरि आनन्द भन्तेले, भन्ते अहिले हो यो वनलाई शोभायमान त छ, यहाँभन्दा अझै राम्रो अझै राम्रो प्रकारको शोभायमान बनाउनुको लागि त अरे आदि कल्याण मध्य कल्याणम परियोसान कल्याणम। आदि कल्याणम भनेपछि शिललाई हो। केलाई हो? शिललाई। सुरुमा पनि भगवानले राम्रो उपदेश गर्नुभएको छ, मध्य कल्याण मध्यममा पनि भगवानले राम्रो उपदेश गर्नुभएको छ। परियोसान कल्याण अन्तिममा पनि भगवानले राम्रो उपदेश गर्नुभएको छ। र भगवानले उपदेश गर्नुभएको यो सुरुको आदि कल्याण शीललाई राम्रो पालन गरेर कायाबाट पनि प्राण हत्या नगर्ने, चोरी कर्म नगर्ने, व्याभिचार कर्म नगर्नु, कायालाई पवित्र राख्ने, वचनबाट कसैलाई धोका हुने गरी झुटा नबोल्ने, चुकुली वचन यता छास्छ उता छास्छ चुकुली वचन नबोलिकन, रुखो कडा वचन नबोलिकन, सम्फपलाप वाचा काम नलाग्ने बोलीहरू नबोलिकन कायालाई पवित्र वचनलाई पवित्र राख्ने पनि शील पवित्र भयो कि भएन? हो त्यो शील नै आदि कल्याण। भगवानको उपदेशमा सुरुको राम्रो हो शील नै। अनि शील राम्रो भइसकेपछि मध्य कल्याण, जो योगीहरूले अहिले आश्वास प्रश्वास गरे चाहिँ अनि त्यहाँबाट समाधिलाई भावना गरेर मध्य कल्याण बीचको भावनालाई पनि राम्रो आचरण गरेर परियोसान कल्याणम, जो योगीहरूले यहाँ 10 दिनसम्म सुन्नुभयो, अघि बेलुका पनि सुन्नुभयो, खन्धको उत्पत्ति विनाश दुःख सत्यलाई जान्ने हो यो विपश्यना भावना भन्ने प्रज्ञा मार्गलाई आचरण गरेर यसरी हो यो आदि कल्याण मध्य कल्याण परियोसान कल्याणम भन्ने सुरुक मध्यम अन्तिमको धर्म देशनाहरूलाई उपदेश गर्ने, सुन्ने अनि त्यहाँबाट विपश्यना भावना आचरण गर्ने हो भने त अहिले हो यो सालको वनभन्दा पनि अझ राम्रो प्रकारको शोभायमान हुन्छ भनेर आनन्दले उत्तर दिनुभयो कि दिनु भएन? अहिले पनि योगीहरूको घरमा, सहरमा, छेउछिमेकी, अहिले यो बिहारमा अहिले शोभायमान त छ, राम्रो छ, कति हो कति, अझ यसभन्दा शोभायमान बनाउनको लागि आदि कल्याण मध्य कल्याण परियोसान कल्याणम भन्ने तीन प्रकारको धर्मलाई अहिले हेर्नुहोस् त, सुनेर सुने मुताबिक आचरण गर्दाखेरि अहिले कति शोभायमान भएको छ कि छैन? कति शोभायमान भएको छ। यहाँनिर क्लेश फैलिने काम केही पनि छैन। राग निभाउने, द्वेष निभाउने, मोह निभाउने, आपुसमा पनि चन्टा झगडा नभइकन सबैले नम्रताले बोलेर पुण्यको लाभ धेरै उठाइयो कि उठाइएन? उठाइयो। अहिले आनन्दले त्यो सालको वनमा आनन्दले भगवानले उपदेश गर्नुभएको धर्मको किम्मतलाई बढाइदिनु भएको हो। धर्मको केलाई बढाइदिनु भयो? एकपल्ट भगवान उत्पत्ति हुँदा बल्ल सुन्न पाउने, बुझ्न पाउने, आचरण गर्न पाउने हो यो विपश्यना भावनालाई आनन्द भन्तेले सालको वनभित्र नै निमन्त्रण गरेर ल्याएर जङ्गललाई शोभायमान बनाइदिनु भयो। अनि त्यहाँबाट सारीपुत्र भन्तेले फेरि दोस्रोमा रेवतलाई, कसलाई हो? रेवतलाई, यो वनलाई यहाँभन्दा अझै राम्रो प्रकारको शोभायमान कसरी बनाउने भने ठिक हुन्छ भनेर सोद्धाखेरि रेवतले भन्ते समत भावनालाई आचरण गरेर ध्यान प्रवेश भएर चाहिँ विपश्यना भावना आचरण गर्ने हो भने हो यो सालको वन फुलै फुलले सजिएको हो, यो वन अझ राम्रो प्रकारको शोभायमान हुने थियो उहाँले फेरि दोस्रोमा। अनि तेस्रोमा अनुरुद्रलाई, कसलाई हो? अनुरुद्र भन्तेलाई फेरि सोध्नुभयो सारीपुत्रले। सोद्धाखेरि अनुरुद्र भन्तेले अहिले हो यो वनलाई यहाँभन्दा शोभायमान राम्रो प्रकारको बनाउन हो भने भन्थे, अहिले दिव्य चक्षु ज्ञानले, अनुरुद्र भन्थे त दिव्य चक्षु ज्ञानमा एतद अग्र हो कि होइन? अहिले दिव्य चक्षु ज्ञानले अरे सम्पूर्ण प्राणीहरूको दुःखलाई छुट्याएर हेरेर सम्यक ज्ञान लिएर चाहिँ अरे अब उहाँको त सर्वञ्जुत ज्ञान अरे दिव्य चक्षु ज्ञान छ। दिव्य चक्षु ज्ञानले सबै प्राणीहरूको दुःखलाई एकाएक छुट्याएर हेरेर सम्यक ज्ञान लिएर विपश्यना भावना आचरण गर्ने हो भने अहिले हो यो फुलै फुलले सजिएको सालको वन यहाँभन्दा पनि अझ राम्रो प्रकारको शोभायमान भएर जाने थियो भनेर अनुरुद्र भन्तेले पनि त्यो उत्तर दिनुभयो। अनि महाकाश्यपको पालो आयो। महाकाश्यप भन्तेलाई पनि त्यही नै सारीपुत्र भन्तेले सोध्नुहुन्छ। सोद्धाखेरि महाकाश्यप भन्तेले नि उहाँको वासना अनुसार 13 प्रकारको धुतङ्गलाई धारण गरेर विपश्यना भावना आचरण गर्ने हो भने त फुलै फुलले सजिएको यो वन हो यो वन चाहिँ अझ राम्रो प्रकारले शोभायमान हुने थियो भनेर उहाँले पनि त्यो उत्तर दिनुभयो। अनि मोदगल्यान भन्तेको पालो आयो, उहाँलाई पनि त्यसरी नै सोद्धाखेरि उहाँले पनि उत्तर दिनुहुन्छ। अभिधर्म देशनालाई सोध्ने, उत्तर दिने, चर्चा गर्ने गरेर चाहिँ विपश्यना भावनालाई आचरण गर्ने पनि फुलै फुलले सजिएको हो यो वन, अझ राम्रो प्रकारको शोभायमान भएर जाने थियो भनेर उहाँले पनि त्यो उत्तर दिनुहुन्छ। अनि जो प्रश्न गर्ने सारीपुत्र भन्तेको पालो आयो कि आएन? अनि सारीपुत्र भन्तेको पालो आउँदाखेरि उहाँले पनि उत्तर दिनुहुन्छ, हो यो मनको पछि नलागिकन अरे यो मन त अब आरम्भतिर रमाउँछ कि रमाउँदैन? यो मन त अब रूप आरम्भदेखि पनि त्यसैमा रमाउँछ, शब्द आरम्भदेखि पनि रमाउँछ, गन्ध आरम्भमा पनि रमाउँछ, रस आरम्भमा रमाउँछ, फट्ब आरम्भमा रमाउँछ, धम्म आरम्भमा पनि रमाइराख्ने मन। अनि हो यो रमाउने आरम्भमा रमाउने मनलाई मनको पछि नगइकन शील समाधिमा अडिएर चाहिँ विपश्यना भावना आचरण गर्ने हो भने हो यो वन अझ शोभायमान हुने थियो भनेर छ वर्गीले आफआफ्नो उत्तर दिनुभयो कि दिनु भएन? अहिले उहाँहरूको चरित्र, उहाँहरूलाई मिलेको एतद अग्र, उहाँहरूको मनन जति नै फरक भए तापनि अहिले उहाँहरूले उत्तर दिनुभएको जुन विशेषता विपश्यना भावना आचरण गरेर संसारको दुःख चक्रबाट छुटकारा हुने उद्देश्य त एउटै हो कि होइन? किन यो चाहिँ वासना अनुसार, चरित्र अनुसार अनि उहाँहरूको मनन अनुसार जति नै फरक भए तापनि विपश्यना भावना र दुःखबाट छुटकारा हुने उद्देश्य त एउटै हो। अनि उहाँहरूले छ वर्गीले आफआफ्नो उत्तर दिनुभयो। हामीले अहिले आफआफ्नो इच्छा अनुसार त उत्तर दियौँ। अहिले हाम्रो हो यो घटनालाई सर्वन्युत ज्ञान हुनुभएको सम्मा सम्बुद्ध भगवान्लाई पनि गएर अलिकति बिन्ती टक्राउँ न भनेर अनि भगवान्सँग जानुहुन्छ। छ वर्गी भगवान्सँग जानुहुन्छ। अनि भगवान्सँग जाँदाखेरि भगवान्लाई बिन्ती टक्राउनुहुन्छ। अनि बिन्ती टक्राउँदाखेरि भगवान्ले पनि उहाँहरूले भन्नुभएको कुरालाई त्याग्नु त भएन। अनि सर्वन्युत ज्ञान हुनुभएको भगवान्ले के भन्नुहुन्छ भन्दाखेरि अहिले तिमीहरूले भनेको पनि राम्रो छ, ठिकै नै छ, तर पनि म भगवान्ले भनेको पनि अलिकति सुनाउन भनेर भगवान्ले के भन्नुहुन्छ भन्दाखेरि जो चाहिँ अरे भोजन लिइसकेको बेलामा त भोजनले थिच्छ कि थिच्दैन? भोजन लिइसक्ने बित्तिकै अरे पलेटी मारेर चाहिँ आँखा चिम गरेर जबसम्म मैले कामासव, भवासव, दिट्ठासव, अविद्यासव भन्ने चार आश्रवलाई क्षय गर्न सक्दिनँ तबसम्म म यो ठाउँबाट म उठ्दिनँ भनेर ध्यान भावना गर्ने हो भने फुलै फुलले सजिएको हो यो वन अझ शोभायमान हुने थियो भनेर भगवान्ले त्यो उत्तर दिनुहुन्छ। सर्वन्युत ज्ञान भगवान्ले भनेपछि अहिले हेर्नुहोस् त, उहाँहरू सम्पूर्ण क्लेश निखारिसक्नुभयो। सर्वन्युत ज्ञान प्राप्त गर्नुभएको भगवान्ले पनि भोजन लिइसक्ने बित्तिकै पलेटी मारेर चाहिँ चार आश्रव क्षय नभइकन यहाँबाट उठ्दिन भन्ने चित्तले भावना गर्ने हो भने फुलै फुलले सजिएको त्यो वनभन्दा अझ शोभायमानको हुने थियो भनेर भन्नुभयो कि भन्नु भएन? अहिले हेर्नुहोस् त, उहाँहरू सम्पूर्ण क्लेश निखारिसक्नु भएको सज्जनहरू, आर्यहरू, आर्यमा पनि अझ सबसे उत्तम हुनुभएको भगवान्हरू पनि वनमा रमाउनुहुन्थ्यो कि रमाउनुहुन्थेन? रमाउनुहुन्थ्यो। अब वनमा गएर त्यसरी ध्यान भावना आचरण गर्दै रमाएर मनन गर्दै बस्ने पनि कसैसँग झगडा गर्न, वाद विवाद गर्न पर्छ त? पर्दैन। आफूले पनि भावना गर्नु, आचरण गर्नु, मनन गर्नु, अरूलाई पनि गराउनु त पर्छ, तर इच्छा नभएकालाई जबरजस्ती गरेर झगडा गराउन चाहिँ हुँदैन। किन भन्दाखेरि भर्खर जन्मेको केटाकेटी बालकलाई अब ठुला मान्छेको घाँस बेसरी कोच्याइदिएर हुन्छ त? हुँदैन। सानालाई सानो अनुसारको घाँस चाहिन्छ कि चाहिन्न? अलिकति ठुलो भयो, 2-3 वर्षको, 4 वर्षको भयो भने त हातमा समाएर डोर्यायो हुन्छ कि हुन्न? भर्खर जन्मेकालाई डोर्याएर हुन्छ त? त्यसो हुँदा ज्ञानमा कलिलै छ, पारमी कलिलै छ भने कलिलै अनुसार आस्ते आस्ते डोर्याउन पर्छ कि पर्दैन?
अब कसैको समय आएको हुन्छ, कसैको समय आइपुगेको छैन। समय नआइपुगेकालाई अब जबरजस्ती गर्ने पनि झगडा मात्र हुन्छ कि हुन्न? झगडा भयो भने कल्याण छ त? त्यसो हुँदा पारमी भइसकेकालाई आफूले डोर्याउन सक्नेलाई डोर्याउने, बुझाउने सकेको, आफ्ना ज्ञाति मित्रहरू, आफ्ना परिवारलाई आफूलाई अमूल्य धर्म आफूलाई मिले जस्तो आफ्ना ज्ञाति मित्रहरूलाई पनि बाँड्न त पर्छ कि पर्दैन? बाँड्न पर्छ। र पनि झगडा नगरिकन आफूले दिन सक्यो भने त आफ्नो लागि पनि कल्याण, अरूको लागि पनि कल्याण हुन्छ कि हुन्न? र त्यही भएर योगीहरूले 10 दिनसम्म अब धर्म देशनाहरू सुन्नुभएको छ, तिनी पनि सबै ओभात नै हुन्। र अहिले पनि अलिकति छोटकरीमा ओभात दिएको र हो यसरी झगडा नगरिकन आफूले जानेको धर्मलाई आचरण गर्दै अझै पनि खोजी गरेर शिविर चढेर दिन प्रतिदिन अझै पनि बुझ्नलाई कोसिस गर्नुहोला भन्दै अहिले छोटो ओभातलाई यतिमै समाप्त गरौँ। जलधाराहरू ठिकै छ? ल जलधारामा सबैले हात जोडेर भन्ते शिष्यहरूले कर्म र कर्मको फललाई विश्वास गर्दै त्रिरत्न सहित श्रद्धालाई अगाडि राखी 10 दिनसम्म धर्म श्रवण गरी अष्टशीललाई पनि धारण गरी ध्यान भावना आचरण गरिसक्यौँ। 10 दिनसम्म अरुण भोजन, युवा भोजन, औषधि, अन्य अन्य दातव्य वस्तुहरू दान गरिसक्यौँ। काय शरीरले पनि गोया उच्च कुशल पुण्यलाई धारण गरी आचरण गरिसक्यौँ। यो कुशल पुण्यको प्रभावले शिष्यहरूमा जाति दुःख, जरा दुःख, व्याधि दुःख, मरण दुःख आदि गरिएका दुःखहरूबाट छुटकारा भई परम शान्ति निर्वाणलाई साक्षात्कार गर्न पाऊँ भन्ते। 10 दिनसम्म गरिएको कुशल पुण्यहरूलाई शरीर रक्षक देवता, गृह रक्षक देवता, ग्राम रक्षक देवता, नगर रक्षक देवता, देश रक्षक देवता, शासन रक्षक देवता, संसार रक्षक देवता, रुखठ देवता, भूमठ देवता, आकाशठ देवता, चतुर्महाराजिका, त्रावतिंश देवता, सहदेव लोकका देवताहरू सबैलाई 31 भुवनका प्राणीहरू सबैलाई साथैमा उपकारी हुनुभएका माता पिताहरू र ज्ञाति मित्रहरूलाई पनि आज गरेको कुशल पुण्यलाई विभाजन गरी बराबर गरी बाँटिदिँदैछौँ।
साथ जलधारा भइसके पश्चात कार्यक्रम क्रमाङ्क 6 मा सङ्घ वन्दनाको समय भएकोले कुनै काय वचन मनद्वारा गल्ती कसुर गरिएको भएमा क्षमा पाऊँ भन्ने चेतना राखेर ओकासद्वारा सङ्घ वन्दनाका साथ क्षमा याचना गरौँ हजुर।
सब्बितियो विभजन्तु सुखो रोगो विनस्सतु माते भवन्तराया सुखी दीर्घायुको भव। अभिवादन सीलिस्स निच्चं वुड्ढापचायिनो चत्तारो धम्मा वड्ढन्ति आयु वण्णो सुखं बलं।
कार्यक्रम क्रमाङ्क 6 मा सङ्घ वन्दना भइसके पश्चात कार्यक्रम क्रमाङ्क 7 मा बुद्ध शासनम चिरं तिष्ठतु गाथालाई 3 चोटि उच्चारण गरी आजको यस मङ्गलमय कार्यलाई विसर्जन गरौँ हजुर।
धाम फर्कौँ।
पशु पन्छी बलि दिने पापी धर्म त्यागौँ।
हे गुरुङ,
हे मगर,
हे तमाङ,
शेर्पा हो,
हे थारू,
हे नेवार,
हे थकाली,
बौद्ध जाति हो।
हे गुरुङ,
हे मगर,
हे तमाङ,
शेर्पा हो,
हे थारू,
हे नेवार,
हे थकाली,
बौद्ध जाति हो। पहाड औ हिमाली भेग तराई उपत्यका,
दुःख सुख बाँडी लिने हाम्रो हो यो एकता,
हाम्रो हो यो एकता। उठो बौद्ध बन्धु आज आफ्नो धाम फर्काऊ।
पशु पंक्षी बलि दिने पापी धर्म त्यागौँ। घण्ट वज्र जपमाला पिण्ड पात्र हाम्रो हो, पद्मयुक्त घुम्ने माने धर्म चक्र चिन्ह हो। घण्ट वज्र जपमाला पिण्ड पात्र हाम्रो हो, पद्मयुक्त घुम्ने माने धर्म चक्र चिन्ह हो।
तन मन जागरण धर्मको यो मर्म हो,
करुणा मैत्री प्रज्ञायुक्त बुद्ध हाम्रो शरण हो,
बुद्ध हाम्रो शरण हो। उठो बौद्ध बन्धु आज आफ्नो धाम फर्काऊ।
पशु पंक्षी बलि दिने पापी धर्म त्यागौँ।
जाति धर्म एक हाम्रो वर्ण भेद फलौँ।
बुद्धका अनुयायी हामी जागृत भई जागौँ,
जागृत भई जागौँ, जागृत भई जागौँ, जागृत भई जागौँ, जागृत भई जागौँ, जागृत भई जागौँ।
राग, द्वेष, लोभ, मोह, ईर्ष्या, क्रोध यी हुन् हाम्रा मनका विकार। यिनै मनका विकारका कारणहरूले हामी दुःख निम्त्याउँछौँ। दुःख कसैलाई मन पर्दैन। त्यसकारण दुःख अनि दुःखका कारणलाई निवारण गर्न आर्य अष्टाङ्गिक मार्ग अपनाएर धर्मका सिद्धान्तलाई व्यवहारिक जीवनमा धारण गरेर मनका विकारहरूलाई क्षय गरेर अशान्त जगतलाई शान्तमय बनाऊ। यही छ हाम्रो शान्ति सन्देश, शान्ति सन्देश, शान्ति सन्देश। भवतु सब्ब मङ्गलम्।
शरणमा जाउँ, जाउँ बुद्ध शरणमा जाउँ, जाउँ त्रिरत्न शरणमा जाउँ। धर्मको कुरा धेरैले गर्छन्, धर्मको अर्थ थोरैले बुझ्छन्। धर्मको कुरा धेरैले गर्छन्, धर्मको अर्थ थोरैले बुझ्छन्। शुद्ध मनको आचरण नै सत्य धर्म हो, कुशल कर्म हो। शुद्ध मनको आचरण नै सत्य धर्म हो, कुशल कर्म हो। चित्तलाई सुमार्ग देखाउन धम्म शरणमा जाऊ, जाउँ बुद्ध शरणमा जाउँ, जाउँ त्रिरत्न शरणमा जाउँ, जाउँ बुद्ध शरणमा जाउँ, जाउँ त्रिरत्न शरणमा जाउँ। मन दुष्ट मन नै इष्ट, मन शत्रु मन नै मित्र। मन दुष्ट मन नै इष्ट, मन शत्रु मन नै मित्र। मनको भावना छ यदि सुन्दर, देख्दछ उसले संसारै सुन्दर। मनको भावना छ यदि सुन्दर, देख्दछ उसले संसारै सुन्दर। अन्तर मनलाई सुन्दर बनाउन धम्म शरणमा जाऊ, जाउँ बुद्ध शरणमा जाउँ, जाउँ त्रिरत्न शरणमा जाउँ, जाउँ बुद्ध शरणमा जाउँ, जाउँ त्रिरत्न शरणमा जाउँ। जाग जाग हे नर नारी, बुद्ध जयन्ती आउँदैछ, बोलाउँदैछ हामी सबैलाई बुद्धको उपदेशले आज। जाग जाग हे नर नारी, बुद्ध जयन्ती आउँदैछ, बोलाउँदैछ हामी सबैलाई बुद्धको उपदेशले आज। जाग जाग हे नर नारी।
बच्चाहरू रम्दै दिनभर खेल्दै थिए, बच्चाहरू रम्दै दिनभर, बनाउँदै चौरमा बालुवाको घर। हेर्दै पनि कति आहा चिटिक्कको घर, हेर्दै पनि कति आहा चिटिक्कको घर। साँझ पर्यो अँध्यारोले घेर्दै ल्यायो है, साँझ पर्यो अँध्यारोले घेर्दै ल्यायो है। बच्चाहरू आफ्ना घर लागे बिस्तारै, विरक्तिलो सुनसान भयो चौरै, विरक्तिलो सुनसान भयो चौरै। सिरी सिरी गुन्जियो है बतासको स्वर, सिरी सिरी गुन्जियो है बतासको स्वर। ढल्यो ल है ढल्यो ढल्यो बालुवाको घर, पहिरोमा परेसरी भिरपाखैको घर, पहिरोमा परेसरी भिरपाखैको घर। हेर्दा हेर्दै छैन घर कता गयो हा, हेर्दा हेर्दै छैन घर कता गयो हा। तिम्रो हो कि मेरो भन पानीको फोका, म आफै नै कसको कसको मलाई के को थाहा, म आफै नै कसको कसको मलाई के को थाहा। यति न हो बुझ्नु पर्ने अनित्यको रीत, यति न हो बुझ्नु पर्ने अनित्यको रीत। हृदयले सुन्नु पर्ने प्रकृतिको गीत, नबुझ्नेलाई हार यही बुझ्नेलाई जीत, नबुझ्नेलाई हार यही बुझ्नेलाई जीत, नबुझ्नेलाई हार यही बुझ्नेलाई जीत।
लेऊ शरणमा प्रभु हामीलाई।
अभिवादन गर्छौँ सदा तिमीलाई।
कति हाम्रा विवस्ता होला।
जीवनमा हाम्रा कति भुल होला, कति कति हाम्रा विवस्ता होला।
देऊ गौतम क्षमा दामी,
दीन दयालु हे भगवान, देऊ शरणमा प्रभु हामीलाई अभिवादन गर्छौँ सदा तिमीलाई, देऊ शरणमा।
तिम्रो नजरमा सबै छन् बराबर, तिम्रो नियममा केही छैन अन्तर।
तिम्रो नजरमा सबै छन् बराबर, तिम्रो नियममा केही छैन अन्तर।
तिम्रा सबै हुन्, तिमी हौ सबको।
तिमी नै धुपधुपी सारा यो जगको, लेऊ शरणमा प्रभु हामीलाई अभिवादन गर्छौँ सदा तिमीलाई, लेऊ शरणमा।
भेदभावको बन्धन हटाऊ, विश्वमा समताको ज्योति जगाऊ।
भेदभावको बन्धन हटाऊ, विश्वमा समताको ज्योति जगाऊ।
बहुजनको हित गराऊ,
बहुजनलाई सुखी तुल्याऊ। देऊ शरणमा प्रभु हामीलाई अभिवादन गर्छौँ सदा तिमीलाई, देऊ शरणमा।
जीवन सार्थक पार्न सकौँ हामी, सबको जय जय देख्न सकौँ हामी।
जीवन सार्थक पार्न सकौँ हामी, सबको जय जय देख्न सकौँ हामी।
नहोस् बेल्छै मनमा घाँटी,
आओस् सबमा
हृदयभरिको पुकारले श्रद्धा र भक्ति भावले, हृदयभरिको पुकारले तिम्रै नाम लिन्छौँ हामी, तिम्रै ध्यान गर्छौँ भगवान, तिम्रै ध्यान गर्छौँ। श्रद्धा र भक्ति भावले, हृदयभरिको पुकारले श्रद्धा र भक्ति भावले, हृदयभरिको पुकारले तिम्रै नाम लिन्छौँ हामी, तिम्रै ध्यान गर्छौँ भगवान, तिम्रै ध्यान गर्छौँ। श्रद्धा र भक्ति भावले। शान्तिको लागि सबलाई त्यागी, छरिएका सारालाई एक गराई।
शान्तिको लागि सबलाई त्यागी, छरिएका सारालाई एक गराई।
हामीलाई बाटो,
हामीलाई बाटो देखाउने बुद्ध, प्रणाम छ तिमीलाई।
भगवान प्रणाम छ तिमीलाई, भगवान प्रणाम छ